नमस्ते साथीहरू, एपिसोड 3 को सुरुमा हामीलाई 2007 को सिन देखाइन्छ, जहाँ सिंहले नेसनल ओलम्पिक स्विमिङमा भाग लिएका थिए। तर उनको आमा र बुबा दुवै यो खेल हेर्न आउन सकेनन्। सियोलको आमाले मिनिस्टर अफ फरेस्टको काम गर्थिन्, त्यसैले उनी धेरै जसो कोरियाबाट बाहिर बस्छ र सियोलको बुबा डाक्टर हुनुहुन्थ्यो, त्यसैले उनी पनि आफ्नो काम छाडेर आउन सकेनन्। त्यसैले सिंगु धेरै दुखी थिए। तर रिउ उनलाई चियरअप गर्न आउँछन्, जो एक्लै सिंगुलाई धेरै चर्को स्वरमा चियरअप गर्छिन्, जसका कारण सिंगुलाई सुरु सुरुमा लाज लाग्छ र कम्पिटिसन स्टार्ट हुन्छ र उसले प्रतियोगिता जित्छ र सबै खुसी थिए। र अहिले वर्तमानमा राति 3 बजे रिउ चर्को स्वरमा चिल्लाउँछन्। सिङ्गु पनि बिउन्छ र झ्याल खोल्छ र भन्छ, के पागल भइस्, किन यति राति चिल्लाउँदैछिस्? हेर समय 3 बज्यो। रिउ भन्छन्, 3 बज्यो, के भयो त? सिङ्गु भन्छ, अहिलेसम्म त चराचुरुङ्गी बच्चा बच्ची सबै सुतिसक्यो होलान्, त्यसो भए त किन चिल्लाउँदैछिस्? तब रिउले जिस्काउँदै भन्छन्, अल्ले मेरो आवाजले बच्चा निदाउन सकेन, के म लोरी सुनाउन? र रिउले भुतिया फिल्म हेर्दै थिइन्। सिङ्गुले त्यो मुभीको इन्डिङ स्पोइलर गरिदिन्छ, जसका कारण रिउ धेरै रिसाउँछन् र सिङ्गु एयरपोर्ट लगाएर सुत्छ र रिउ चिल्लाउँछन्। र सिङ्गु सबैसँग बिहान खाजा खान बस्छ, जहाँ हामीले थाहा पाउँछौँ कि कोरियामा उनीसँग बस्न नपाएकोमा सिङ्गु अझै पनि आफ्नी आमासँग रिसाएका छन्, तर उनी अहिले बानी परेका छन्। त्यसैले जब उनकी आमाले भोलि ब्रेकफास्ट म बनाउँछु भन्छन्, सिङ्गु भन्छ यसको कुनै आवश्यकता छैन, म प्रायः ब्रेकफास्ट गर्दैन र जे भए पनि तपाईँ आफ्नो काममा फर्किनुपर्छ। यति भन्दै उनी आफ्नो अफिसको लागि निस्किन्छन्, जुन कुरा सिङ्गुको आमालाई नराम्रो लाग्छ। र यहाँ अफिसमा लिनाले सिङ्गुलाई खुसी खबर भन्छन् कि उनको प्रोजेक्ट फेरि सुरु भयो र उनलाई एक ठुलो कम्पनीबाट नयाँ अफर आएको छ नयाँ बिल्डिङ निर्माण गर्नको लागि। त्यसैले मङले कम्पनीसँग बैठक तयार पार्छ र यसैसँग सिंहले आफ्नो हाई स्कुलको जिम्मा प्रतियोगितामा भाग लिन्छ। यसैबीच रिउको दिनचर्या सुरु हुन्छ। बिहान ढिलो सुतेर उठ्ने, खाना खाएर टिभी हेरेर पल्टिने, केही प्रोग्रामिङ गर्ने, फेरि खाना खाएर टिभी हेर्ने, बिस्तारामा सुतेर यसरी नै दिन सकिएन भने उसले सिङ्गुलाई कल गरेर भन्छन्, मलाई बेलुका 3 बजे लाइब्रेरीमा भेट। तर सिङ्गुले सुरुमा नाइ भन्छ, किनकि काममा व्यस्त भएकाले। त्यसैले रिउले आफ्नो मिल्ने साथी मोमले बोलाउँछन्। त्यसैले दुवैजना बसेर कुन कमिक पढ्ने भनेर सोध्दै थिए। त्यतिकैमा सिङ्गु पनि आउँछ। तब रिउले भनिन्, त त आउँदैन किन आइस? सिङ्गु भन्छ, तैँले बोलाएर आएको होइन, मलाई एउटा किताब चाहिएको थियो। यति भन्दै उसले एउटा ऱ्यान्डम किताब लिन्छ जसको नाम राजकुमार थियो। रिउले उसलाई गिजाउन थाल्छन्। त्यसैले उनीहरू झगडा पारेपछि रिउले ती दुवैजनालाई बोर्ड गेम खेल्ने भन्छन्। उनीसँग 1 घन्टाको टाइम थियो, तर सिङ्गुको केही अफिसमा काम थियो र मम्मीलाई पढ्नु थियो। त्यसैले दुवैजना जान्छन् र रिउ एक्लै घुम्न निस्किन्छन्। भोलिपल्ट रिउ आफ्नो आमा बुवाको रेस्टुरेन्टमा आउँछन्। उनी उनीहरूलाई मद्दत गर्ने कुरा गर्छन्, तर आमाले नाइ भन्छन् र पसलमा एउटा महिला आउँछन् जो धेरै खाना अर्डर गर्छन्, जसलाई देख्ने बित्तिकै रिउ उनलाई चिन्छन्, किनकि उनी रिउको स्कुलको टिचर थिइन्। टिचर पनि उनलाई देखेर धेरै खुसी हुन्छन्। त्यसैले रिउले उनलाई खाना बोक्न मद्दत गर्छन् र धेरै वर्षपछि स्कुल देख्न पाउँदा उनी धेरै खुसी हुन्छन् र भन्छन्, यति धेरै वर्ष भयो तर हाम्रो स्कुलमा कुनै पनि परिवर्तन भएको छैन, अनि तपाईँ प्रिन्सिपल भइसक्नु भयो भनेर विश्वासै लाग्दैन। तब टिचर भन्छन्, म पनि पत्याउन सक्दैन, तिमी स्कुलमा यस्तो चञ्चल थियो, तर अब हेर तिमी कति सफल भयो, के तिमी बिदामा कोरिया आएको, तिमी अहिले पनि हाम्रो स्कुलमा सबैभन्दा चर्चित विद्यार्थी हौ। उनीहरूले सिङ्गुलाई गेटको अगाडि देख्छन्, त्यसैले उनी दुवैसँग कुरा गर्छन् र उनीहरूको स्कुलको जिममा सिङ्गुले भाग लिएका थिए, जुन कुरा थाहा पाएर उनी धेरै खुसी हुन्छन्। टिचरले उनलाई सोधिन्, के आज दिउँसो मेरो लागि टाइम लिन सक्छौ? सिङ्गुको एक साइन चेक गर्नु थियो। त्यसैले रिउले भन्छन्, टिचरले उनलाई स्कुलमा इन्भाइट गर्छन् बच्चाहरूसँग कुरा गर्न र उनीहरूसँग आफ्ना भावनाहरू साझा गर्न। र रिउ यति ठुलो कम्पनीमा काम गर्छन्, यो कुरा बच्चाहरूले पनि थाहा पाउनुपर्छ। रिउले पहिले नै लल भनेकी थिइन्, त्यही भएर उनी नाइ पनि भन्न सक्दैनन् कि उनीहरूले त्यो कम्पनीमा काम गर्दैनन्। र उनी बच्चाहरूसँग कुरा गरेर आउँछन्। बच्चाहरूले उनलाई धेरै प्रश्नहरू सोध्छन्, उनले राम्रोसँग जवाब दिन्छन्। पछि एउटी केटीले सोधिन्, के तपाईँको सपना थियो गिरी कम्पनीमा काम गर्ने? उनी भन्छन्, मलाई थाहा छैन, मैले कहिले पनि यो सोचेको थिएन। त्यसैले उनले सोधिन्, तपाईँको हाई स्कुलमा सपना के थियो? यो सुनेर उनी सोचमा पर्छन्। र यता स्कुलको जिममा सिङ्गुलाई देख्छौँ र स्विमिङ पुल देख्दा उनले आफ्नो केही विगतको कुरा सम्झिन्छन् र केही समयपछि रिउ बाहिर आउँछन्। सिङ्गु उनीसँग कुरा गर्न खोज्छ, तर रिउ निकै निराश देखिएकी थिइन्। त्यसैले सिङ्गुले उनीसँग कतै जाने भन्छ। रिउ भन्छन्, नाइ, मलाई केही शान्त चाहियो र उसले छाडेर जान लागेकी थिइन्। तर सिङ्गुले उसलाई घाँटीसम्म रोक्छ र आफूसँग लैजान्छ र त्यसपछि दुवैजना विद्यालयको पछाडि दुई रुखको बिचमा आफ्नो टाइम क्याप्सुल खोज्न थाल्छन्, जहाँ 10 वर्ष पहिले उनीहरूले आफ्नो लागि केही लेखेका थिए। तर रिउलाई खोज्ने पटक्कै चाहना थिएन, किनभने उनी आफै लाज मान्दै थिइन्। जस्तै विद्यार्थीहरूलाई पागल जस्तो लेक्चर दिइन् र टिचरले सबै कुरा राम्रोसँग भनिन्। सिङ्गुले भन्छ, यसमा कुनै लाजलाग्दो कुरा छैन, तिमीले 10 वर्षमा ग्रिकमा जे काम गरेको थियौ तिमीले आफ्नो अनुभव विद्यार्थीहरूलाई भन्यौ, त्यसैले यसमा केही गलत छैन। तर उनीहरू केही नभनी घरतिर जान थाल्छन्। सिङ्गु पनि उनको पछाडि पछाडि जान्छ र रिउ घरमा आइपुग्छन्। तर घरमा उनको लागि केही काम थिएन, त्यसैले उनी काम नगरे पनि धेरै बोर भइरहेकी थिइन्। रिउकी आमालाई थाहा थियो कि रिउ यत्तिकै चुपचाप बस्न सक्दैनन् र यस्तै भइरहेको थियो र रिउलाई काम गर्न मन लागेको थियो र रिउसँग त्यस्तो केही भइरहेको थिएन। दिनभरि यसरी नै बस्थिन्। फोन टिभी हेर्दा हेर्दै अल्छी भइरहेकी थिइन्। भोलिपल्ट मोहिम बिरामीलाई इमर्जेन्सी अस्पताल लैजाँदै थिइन्, तर बाटोमा धेरै ट्राफिक थियो र मान्छेले उनको कुरा सुनिरहेका थिएन। तर अगाडि दानो थियो जसले सबैलाई खबर दिएर बाटो खाली गर्दै थियो। मोहिमले उनको अनुहार हेर्न त सक्दैनन्, तर उनको टी सर्टमा लभी मोटप्याड लेखेको थियो, त्यो मात्र देख्न सक्छन्। र यता सिङ्गु त्यो कम्पनीसँग कुरा गर्न गएका थिए जो रिटायरमेन्ट समुदाय भवन सिङ्गुलाई डिजाइन गर्ने भनेका थिए। त्यसको लागि उनीहरूसँग 2 बिलियन वनको बजेट पनि थियो। तर उनीहरूले सिङ्गुलाई अरू कसैको डिजाइन कपी गर्ने भन्छ, उनी यो चाहँदैनथे। त्यसैले उसले नाइ भन्छ। तर मङले यसबारेमा सोचेर भन्छु भनेर भन्छ, किनकि यसको बदलामा धेरै पैसा मिल्दै थियो र उसले सिङ्गुलाई मनाउन खोज्छ, हामी एकपटक यसको लागि राजी हौँ र बिस्तारै हामी यसमा हाम्रो डिजाइन राखिदिउँला, यसलाई पूर्ण रूपमा कपी भनिँदैन। तर सिङ्गुले यसका लागि पूर्ण रूपमा नै भन्छन्। र यता मोहिमको टिमले त्यही व्यक्तिको बारेमा कुरा गरिरहेका थिए, उसले बाटो सफा गर्न कसरी सहयोग गर्यो, अहिले मोहिमको नाममा खाना डेलिभरी हुन्छ, यो दानोले आफै पठाएको थियो, त्यसमा उनले लेखेका थिए धन्यवाद मिस मोहिम। मोहिम मुस्कुराउँदै भन्छन्, साला उसलाई मेरो नाम कसरी थाहा भयो। र यता एक सिओ रिउलाई आफ्नो कम्पनीमा काम गर्ने प्रस्ताव गर्छिन्, जो तिमी ग्रिक कम्पनीमा काम गर्थ्यौ त्यही गर। तर यो सुनेर रिउ धेरै खुसी हुन्छन्। त्यसपछि सिङ्गु त्यही पसलबाट गुर्जिरहेका थिए जो रिउलाई देखेर रिउको वेट गर्छ। रिउ बाहिर आएपछि उनीसँग कुरा गर्न जान्छ र रिउ उनलाई न्यू अफरको बारेमा भन्छन्, यो काम राम्रो छ, सेलरी पनि ठिक छ, मेरो पुरानो जागिर जस्तै हो, म एडजस्ट गरिहाल्छु। सिङ्गु भन्छ, के तिमी साँच्चै यो काम गर्न चाहन्छौ, त्यही पुरानो काम? उनी भन्छन्, काम त काम हो। सिङ्गु भन्छ, तैँले भनेको थिइस् त्यो कामले गर्दा गर्दा थाकिस् र फेरि त्यही काम किन गर्दैछिस्? सिङ्गु भन्छ, म तँलाई राम्रोसँग चिन्छु, जब त साँच्चै केही गर्न चाहन्छस् भने त्यसमा धेरै उत्साहित हुन्छस् र त्यो उत्साह तेरो आँखामा टाटै देखिन्छ जुन मैले अहिले देखेको छैन। म चाहन्छु तैँले आफ्नो सपनामा ध्यान दे। रिउ भन्छन्, मलाई सपना देख्ने अधिकार छैन, जसलाई असफलतापछि अर्कै मौका मिल्छ त्यसले नै लग्जरी जीवन बाँच्छ, तिनीहरूको मात्र ड्रिम हुन्छ। तँलाई के थाहा तैँले पनि लग्जरी जीवन बाँचिरहेको छस् र मेरो जीवनमा दोस्रो अप्सन कहिले पनि थिएन, म यहाँसम्म कसरी आइपुगेँ त्यो तँलाई के थाहा? सिङ्गु भन्छ, म पनि कस्तो अवस्थाबाट गुज्रिरहेको थिएँ, के तँलाई याद छैन? मलाई लाग्यो तँलाई याद छ। र यति भन्दै घर जान्छ र उनी घर आएपछि आफ्नो मेडल हेर्छ र हामीलाई फ्ल्यासब्याक देखाइन्छ जो 2008 को समय हो। 2008 को ओलम्पिकका लागि उनी छनौट भएका थिए। रिउले उनलाई एउटा टावल गिफ्ट गरेकी थिइन् जसमा लेखेको थियो गो फर गोल्ड मेडल सिङ्गु। यो देखेर उनी धेरै खुसी हुन्छन् र आफ्नो रेगुलर ट्रेनिङको लागि जान्छन् र बाटोमा जाँदै गर्दा गाडीले उनलाई टक्कर हान्छ र उनी नराम्ररी घाइते हुन्छन्। यो दुर्घटनाले गर्दा उनको पुरै एथलेटिक करियर खतम हुन्छ र रिउलाई त्यो सिङ्गुलाई कुरा भनेको नराम्रो लाग्छ। त्यसैले उनले झ्याल खोल्दा सिङ्गुलाई बोलाएर माफी माग्न चाहन्छन्, तर उनीसँग अहिले यति हिम्मत छैन। मेरो कुराले सिङ्गुलाई धेरै हर्ट भयो होला। र भोलिपल्ट रिउ स्कुल नजिकै बसेर यो सबै सोचिरहेकी थिइन्। तब उनलाई याद आउँछ कि जब एक विद्यार्थीले उनको सपनाको बारेमा सोधेकी थिइन्, को रिउको हाई स्कुलको सपना हरेक कुरामा फर्स्ट हुनु, म मेरी आमालाई गर्व गराउन चाहन्थेँ, सबैले मलाई चिनुन् र मेरो प्रशंसा गरून्, यो सबै मेरो सपना थियो। तर म जब यसको बारेमा सोध्छु मलाई नराम्रो लाग्छ, किनकि त्यही बेला अरूको ध्यान म माथि खिच्न चाहन्थेँ र आफूमाथि ध्यान दिनै पाएन। त्यसपछि रिउको फोनमा इन्टरभ्यूको मेसेज आउँछ जुन देखेर रिउ चिन्तित हुन्छन् र राति विद्यालयको पछाडि प्रिन्सिपल फोहोर फाल्न आउँछन् र उनले रुखको पछाडि रिउलाई माटो खनिरहेको देख्छन् र एकअर्कालाई देखेर अचानक डराउँछन्। त्यसैले उनी उसलाई आफ्नो अफिसमा ल्याउँछन्। उनी रुखको छेउमा एक्लै के गरिरहेकी छिन् भन्न सोध्छन्। उनी भन्छन्, मैले 10 वर्ष पहिले त्यहाँ टाइम क्याप्सुल राखेको थिएँ, त्यही खोज्दै थिएँ। त्यसपछि उनले उनीसँग झुट बोलेकोमा माफ माग्छन् र उनले सबै कुरा सच भन्छन्। टिचरले आफ्नो जागिर छाड्नुको बारेमा आफ्नो निर्णयलाई सहमत गर्दै भन्छन्, तिम्रो आफ्नो मनले जे गर्ने भन्छ त्यही गर। सिङ्गु पुल नजिक होला, यदि तिमी उसलाई भेट्न चाहन्छौ भने जाऊ। रिउ सिङ्गुलाई भेट्न आउँछन् जहाँ सिङ्गुले उनको चिठी पढिरहेको थियो, किनभने उसले टाइम क्याप्सुल निकालिसक्यो र उनको चिठी चर्को स्वरमा पढिरहेको थियो र यसले गर्दा रिउलाई धेरै लाज लाग्छ र उनको पछाडि दौडिन थाल्छन् र सिङ्गु टाइम क्याप्सुल लिएर पानीमा फाल्छ र टाइम क्याप्सुल लिन पानीमा आउने भन्छ। रिउ भन्छन्, तँलाई थाहा छ मलाई पौडी खेल्न आउँदैन। उसले भन्यो, सायद तँलाई थाहा छैन, तर मैले पौडी खेल्न छाडेपछि म पहिलोपटक पुलमा आएको छु र अहिले निकै राम्रो महसुस भइरहेको छ। तर के तँलाई याद छ, दुर्घटनापछि जब मलाई थाहा भयो कि म अब कहिले पौडी खेल्न सक्दैन, तब म आफूलाई महिनासम्म आफ्नो गोडामा थुनेको थिएँ र हामीलाई फ्ल्यासब्याक देखाइन्छ। त्यो दुर्घटनापछि सिङ्गु डिप्रेसनको अवस्थामा थिए। रिउ उनलाई सधैँ भेट्न आउँथे र उनीसँग कुरा गर्न आउँथे। उनको मनपर्ने कमिक्स पनि ल्याउँथेन। तर सिङ्गुले उनलाई कोठाबाट बाहिर निकाल्छ र ढोका बन्द गर्छ र रिउ उनको कोठामा आउँछन्। सिङ्गुले उनको हातबाट चाबी खोसेर उसलाई फेरि बाहिर निकाल्छ, तर रिउ अझै पनि रोकिँदैनन्। अब ऊ सिँढीबाट माथि आउँछन् र सिङ्गुले अचानक झ्याल खोल्दा उनी डराएर भुइँमा खस्न लागेकी थिइन्, तर सिङ्गुले उसलाई समात्छ र भित्र ल्याउँछ। सिङ्गुले उसलाई चिल्लाउँदै भन्छ, यदि त त्यहाँबाट खसेको भए मर्थिस्। रिउ पनि चिल्लाउँदै भन्छन्, त्यसो भए तैँले ढोका किन बन्द गरिस्? म धन्नै तेरो कारणले मर्न लागेको थिएँ। सिङ्गु भन्छ, मैले तँलाई बचाएँ, पागल, अझै मलाई किन गाली गर्दैछ? रिउ भन्छन्, यदि म पागल हो भने त जङ्गली जनावर होस्। सिङ्गु भन्छ, बकस बोल्न छाडेर यहाँदेखि घर जा। रिउ भन्छन्, यदि म घर गएँ भने त आफ्नो लुजर जस्तो अनुहार लिएर भित्तालाई हेरेर बस्छस्। लुजर शब्द सुनेर उसलाई रिस उठ्छ। रिउ झन् गिजाउँदै भन्छन्, त लुजर होस्। सिङ्गु भन्छ, किन गाली गर्दैछिस्? रिउ भन्छन्, हेर त अझै बच्चा जस्तो होस्। अब सिङ्गु पनि गाली गर्न थाल्छ र भन्छ, के तँलाई थाहा छ मलाई अहिले कस्तो लागिरहेको छ? रिउ भन्छन्, अहिले मलाई राम्रो लागिरहेको छ, एक महिनापछि मैले तेरो आवाज सुनेको छु, अब अलिकति राम्रो लाग्यो। उसले आफ्नो झोलाबाट बन्चरो निकाल्छिन् र उसलाई धम्की दिन्छन् कि यदि तैँले ढोका बन्द गरिस् भने पहिले तेरो ढोका तोड्छु अनि तँलाई, र यहाँदेखि जान्छन्। सिङ्गु यति लामो समयपछि हाँसेका थिए र अहिले वर्तमानमा सिङ्गुले उसलाई भन्छ, तपाईँलाई पागल मान्छे थिइस्, तँलाई कुनै कुराको पनि डर लाग्दैन थियो, त्यसैले अहिले डरपोक बन्न छाड, यो तँमाथि सुहाउँदैन। पुरानो रिउ धेरै रमाइलो बबाल र मस्ती गर्थेन, तर अहिले त धेरै बोरिङ छिस्। यो सुनेर रिउलाई रिस उठ्छ र उसले भनेका कुराहरू फिर्ता लिने भनिन् र पुलमा हाम्बाल्छन्। उसलाई पौडी खेल्न आउँदैन थियो र उनी डुब्न थाल्छन्, तर सिङ्गु आएर उसलाई समात्छ, तर रिउलाई अझै पनि डुबेको जस्तो महसुस हुन्छ। त्यसैले सिङ्गुले उसलाई आफ्नो शरीर हल्का गर्ने भन्छ, तर रिउ यति डराएकी छिन् कि उसले आफ्नो हात धेरै जोस जोसले हल्लाउन थाल्छन् र सिङ्गुको कपाल तानेर उनले डुबाउन थाल्छन्, किनकि उनी आफू पानीमाथि आउन सकोस्। सिङ्गुले उसलाई बल्ल बल्ल शान्त पार्छ र उसलाई पौडी खेल्न सिकाउँछ। रिउ भन्छन् कि म वास्तवमा धेरै नर्भस थिएँ, म धेरै समयदेखि कम्पनी छाड्न चाहन्थेँ किनभने म एउटै कामबाट थाकेको थिएँ। म केही आराम गरेर नयाँ जीवन फेरि सुरु गर्न चाहन्थेँ। मेरो ग्रिक बिना यो मेरो जीवन रोकिए जस्तो महसुस हुन्छ। सिंह भन्छ, मलाई पनि त्यस्तै महसुस भएको थियो जब मैले स्विमिङ छाडेँ। म एक्लै ट्राफिकमा उभिए जस्तो लाग्थ्यो। मलाई लाग्थ्यो कि मलाई कुनै नयाँ ठाउँ मिलोस् जहाँ म फेरि स्विमिङ गर्न पाऊँ। रियु भन्छन्, तैँले पाइस्, तँलाई तेरो ठाउँ मिल्यो। सिंह भन्छ, जब मैले मेरो सपना फेला पारेको छु भने किन तैँले पाउन सक्दैनस्? रियु भन्छन्, के म साँच्चै मेरो नयाँ सपना भेटाउन सक्छु? सिंह भन्छ, हो बिल्कुल। रियु भन्छन्, के फेरि तैँले पौडी खेल्ने मौका पाएको भए के आर्किटेक्ट छोडिदिन्थिस्? सिंह भन्छ, बिल्कुल। सिंह भन्छ, अब एउटा कुरा भन् त, अब फेरि त गिरिक कम्पनीमा जाने अर्को मौका पाइस् भने के जान्छस्? रियु भन्छन्, नाइ। अब अर्को जवाब दे, यदि त आफ्नो इङ्गेजमेन्ट रद्द गर्नुभन्दा पहिले त्यो समयमा जाने मौका तेरो निर्णय के हुन्थ्यो? रियु भन्छन्, म त्यो समयमा जानै चाहँदैन थिएँ। रियुले आफ्नो सन्तुलन गुमाउन थाल्छन्, तर सिंहले उसलाई समात्छ र भन्छ सबै कुरा ठिक छ। र हामीलाई फ्ल्यासब्याक देखाइन्छ जब उनीहरू हाई स्कुलमा थिए, जहाँ सिंह रुई मोहिम 10 वर्ष अघि आफ्नो टाइम क्याप्सुलको लागि केही लेखिरहेका थिए, जसमा सिंहले रियुको लागि आफ्ना भावनाहरूको बारेमा लेखेका थिए, जुन उसले रियुलाई कहिले पनि भन्न सकेन। अर्थात् उसले रियुलाई मन पराउँछ। त्यसैले त्यो लेटरमा उनले लेखेका थिए कि 10 वर्ष लामो समय हो, तर म त्यही बेलासम्म तिमीलाई मेरो भावनाहरू भनिसकेको हुन्छु होला। र यो तेर्सी एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।